सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्कार, म मारोहाङ खवाहाङ, ग्लोबल नेटवर्क युएसएबाट। यो हाम्रो ग्लोबल नेटवर्कमा हामीले खास गरी यो हामी इन्डिजिनस, यो हिमालयन इन्डिजिनस कम्युनिटिजहरूको विभिन्न खालको आवाजहरू हामीले ल्याइरहेको छौँ। र यही चाहिँ इन्डिजिनसहरूको एउटा कल्चरल ट्रेडिसन हिस्ट्रीहरूको डिबेट र डिस्कसन गर्ने क्रममा आज चाहिँ हामी दिलेन्द्र कुरुम्बाङ ज्यूबाट हामीलाई यो मुकुमलुङ इतिवृत्तान्त भनेर मुकुमलुङ अथवा यसलाई चाहिँ पाथिभरा, साथै सेमुक्तो, मुक्तोपोक कोक भनेर पनि यसलाई चिन्ने गरिन्छ। र यो चाहिँ हाम्रो यो हिमालयन इन्डिजिनस कम्युनिटिजमा रहेको विभिन्न भेगमा रहेको हाम्रो मुन्धुमी अथवा हाम्रो हिस्ट्रीसँग जोडिएर रहेको स्पेसहरू कोलोनियल, तपाईँको लोकल, रिजनल र वेस्टर्न कोलोनाइजेसनले गर्दाखेरि तिनीहरूलाई रिप्लेस र डिस्प्लेस भएर अहिले हामी चाहिँ अब एउटा स्पेसहीन, अब तपाईँको सिम्बोलिकली र तपाईँको फिजिकली पनि स्पेसहीन हुँदै गइरहेको छौँ। र त्यही कुरालाई हाम्रो यो सबै इन्टरफेसमा जम्मा हुनुभएको साथै हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूलाई तुतु दिलेन्द्र कुरुम्बाङज्यूले यो मुकुमलुङको बारेमा चाहिँ वेल इन्फर्म गराउँदै हुनुहुन्छ। र मैले चाहिँ दिलेन्द्र कुरुम्बाङज्यूको बारेमा बोल्नु पर्दाखेरि दिलेन्द्र कुरुम्बाङज्यू बाई ट्रेनिङ उहाँ लिङ्ग्विस्ट हुनुहुन्छ र उहाँले हामी इन्डिजिनस पिपल्सहरूको बारेमा एउटा वेल नोन इन्डिजिनस रिसर्चर र राइटर हुनुहुन्छ र हामी हिमालयन इन्डिजिनसहरूको लागि चाहिँ लोकल र रिजनल लेभलमा एडभोकेट गर्दै आउनुभएको छ। मैले अघि भनिसकेँ, उहाँ बाई ट्रेनिङ लिङ्ग्विस्ट हुनुहुन्छ, उहाँ एडिटर पनि हुनुहुन्छ, उहाँ चाहिँ यो सोसल मोबिलाइजेसनको कोअर्डिनेटर पनि हुनुहुन्थ्यो। त्यस्तै उहाँ चाहिँ हाम्रो यो हिमालयन इन्डिजिनसहरूको लागि एउटा एमएलई, मल्टिलिङ्गुअल एजुकेसनमा पनि धेरै उहाँले काम गर्नुभएको छ, त्यहाँ पनि राइटर हुनुहुन्छ। र उहाँको एउटा रिसर्च बेस्ड चाहिँ आज उहाँले प्रेजेन्टेसन दिनु हुँदै छ, जसको लागि उहाँलाई म धेरै धेरै नोगेन भन्न चाहन्छु। त्यस्तै गरेर यहाँ आज यो ग्लोबल नेटवर्कको यो मुकुमलुङ इतिवृत्तान्त टपिक एरियामा डिबेट र डिस्कसनमा चाहिँ मोर अर लेस हामीले यो हाम्रो नलेजलाई, यो डिस्कोर्सलाई चाहिँ अलिकति वेल स्ट्रक्चर गर्नुको लागि सम्पूर्ण दर्शकहरू यहाँ हाम्रो दर्शकहरू आउनुभएको छ र सम्पूर्ण दर्शकहरूलाई पनि म स्वागत अथवा वेलकम भन्न चाहन्छु। र आजको हाम्रो चाहिँ गेस्ट स्पिकर दिलेन्द्र कुरुम्बाङज्यूलाई आफ्नो प्रेजेन्टेसन राखिदिनु हुन पनि मैले हार्दिक अनुरोध गरे। Sewaro.
यो आजको मुकुमलुङ इतिवृत्तान्त सम्बन्धी सेयरिङ कार्यक्रममा सहभागी सम्पूर्ण आदाङबा आदाङमाहरू, म चाहिँ अब यो स्लाइड सोमा चाहिँ तपाईँहरूलाई मुकुमलुङमै म पुर्याउँछु। अब मुखले मात्रै भन्दाखेरि धेरै कुराहरू थाहा नहुन सक्छ। अलिकति भनेको कुरा चाहिँ अलिक स्मरणमा चाहिँ ताजा राख्नको लागि चाहिँ म मुकुमलुङमै यहाँहरूलाई पुर्याउन चाहन्छु। मुकुमलुङमै पुर्याएर यहाँहरूसँग कुराहरू राख्छु। मुकुमलुङको इतिवृत्तान्त भनेर चाहिँ यो टपिक्स चाहिँ राखियो। अब यहाँ धेरैले यो इतिवृत्तान्त भनेको चाहिँ के हो बुझिएन, संस्कृत शब्द हो भनेर कतिले चाहिँ कमेन्ट गर्नुभएको थियो। अब यो अलिकति शब्दमा पनि अलिकति अब यो के अरे फ्यामिलियर नहुँदाखेरि समस्या हुँदो रहेछ। इतिवृत्तान्त भनेको विवरण अथवा इतिहास, वृत्तान्त अथवा कहानी।
लाइभमा पो हुनुहुन्थ्यो कि हौ? लाइभमा पो हुनुहुन्थ्यो, फोन गरी पो हालेँ।
के अरे, अर्थ लाग्ने
ए, मे तान्दिकपा हाम्रो प्रोग्राममा के अरे कविता त आउँछ होला कि नि, कि आउँदैन, के छ भनेर फोन गरेको नि।
कताबाट पो आयो? ल, यो चाहिँ मुकुमलुङ यो कोकमा थेगुको चित्र हो। अब हामी मुकुमलुङ जाँदाखेरि जाने बाटो यही हो। यो यहाँनिर म के अरे यो उसले देखाउँदैछु, कर्सरले। यही बाटोबाट जान्छौँ। यहाँ यो चाहिँ यो काफ्लेपाटी भन्दो रहेछ। अब यो चाहिँ यो पुरानो नाम चाहिँ नाम्गे अथवा नाम्गेत भन्दो, के अरे यसको नाम चाहिँ त्यो रहेछ। अब यो के भन्छ, यो होइन, यो बलु डाँडा हो कि कुन हो? यो बलु डाँडा भनेको चाहिँ सिमुइङ, के अरे के नाम रहेछ। यो माथिल्लो फेदी होइन, यो माथिको, यो तल चाहिँ यो तलको होला यो काफ्लेपाटी भन्ने। यही बाटो भएर हामी यहाँ जान्छौँ। यो बाटो माथि जाने बाटो यही हो। र यहाँ माथि टुप्पोमा चाहिँ माङयुक्ना चाहिँ बनाइएको छ। अब यो मुकुमलुङ यो ठ्याक्कै हेर्दाखेरि पाथी जस्तो, पाथी भरेको, अन्न भरेको पाथी जस्तो देखिने भएको हुनाले पेनीहरूले चाहिँ पाथिभरा भनेर भनेका रहेछन्। अब यो यसको किंवदन्तीको उसमा जाउँ। अब यसको के छ, यसको मिथकहरू चाहिँ भन्ने सवालमा, अब यहाँ हाम्रो यो गाई गोठ राखेको एउटा किंवदन्ती रहेछ। यो चाहिँ हाम्रो मान तबेबुङजीले लेख्नु भएको थियो यो फेसबुकमा, त्यही कुरा चाहिँ मैले सोर्सको रूपमा लिएको छु। तबेबुङहरूले चाहिँ त्यहाँ माथि यो गाउँको सिरानमा उहाँहरूको चाहिँ पुर्ख्यौली जमिन पर्दो रहेछ। त्यहाँ चाहिँ आजभन्दा 17-18 पुस्ता अगाडि चाहिँ गाईगोठ राखेका रहेछन्। अनि त्यो गाईगोठमा चाहिँ गोठालाले चाहिँ गाई दुहुँदै जाँदाखेरि एउटा गाईले चाहिँ दुध नदिएको के अरे कथा पाइन्छ। गाई दुहुँदै जाँदाखेरि अरू सब जम्मैले दुध दिन्छन्, एउटा गाईको चाहिँ दुध आउँदैन, दुहुँदाखेरि दुधै आउँदैन। अनि बाछाले खायो कि भनेर बाछा हेर्दा बाछा पनि बाँधिरहेको छ, के अरे फुस्केको पनि हुँदैन। अनि गोठाला छक्क पर्छ। अनि फेरि अर्को दिन के अरे गाई दुहुन्छ, गाई दुहुँदाखेरि अर्को दिन चाहिँ फेरि दुध आउँछ। अनि यसरी यो क्रम चाहिँ कहिले आउने कहिले नआउने त्यस्तो क्रम चलिरहन्छ। अनि एक दिन चाहिँ अब गाईहरू छोडी पठाउँछ चरनमा। छोडी पठाउँदाखेरि एउटा गाई चाहिँ आउँदैन थलामा, फर्केर आउँदैन बेलुका। फर्केर नआएपछि के अरे त्यो गोठाला चाहिँ खोज्दै जान्छ। खोज्दै जाँदाखेरि के अरे पर त्यो डाँडाको पल्लोपट्टि, पल्लो पाटा पहरामा पुग्दाखेरि त्यो पहरामा चाहिँ गाई दुहेको आवाज आउँछ।
त्यो गाई दुहेको आवाज आउँछ तर गाई चाहिँ त्यहाँ हुँदैन। फेरि हेर्छ गाई चाहिँ हुँदैन। अनि गाई दुहेको आवाज मात्रै आउँछ, गाई चाहिँ हुँदैन। अनि त्यो खोज्दै खोज्दै फेरि गोठमै आइपुग्छ गोठाला चाहिँ। गोठमै आइपुग्दाखेरि घाम चाहिँ अब डुब्न डुब्न लागेको हुन्छ, पुरै डुबिसकेको पनि हुँदैन। गोठमा आइपुग्दाखेरि गाई चाहिँ फेरि अघि गोठमै आइपुगेको हुन्छ। अनि त्यो त्यसरी चाहिँ यो विभिन्न घटनाक्रमहरू हुन्छ। र राति सुत्दाखेरि सपनामा चाहिँ, अनि सपनामा उसले के अरे सपनामा चाहिँ एउटा के अरे सम्याङफुङ कण्ठहरू यसो गरगहना लाउने, अलिक के अरे सिसागेन मेन्सिन चाहिँ देखा पर्छ। तर के कपाल चाहिँ फुलेको चाहिँ महिला चाहिँ के अरे देखा परेर म चाहिँ युमा माङ हुँ र यहाँ चाहिँ तिमीहरूले फोहोर गर्यो, यसो गाई गोठ राखेर के के फोहोर मैला गर्यो, त्यसो भएर म त्यही भएर म रिसाएको हो। मलाई चाहिँ अब तिमीहरूले यहाँ चाहिँ थानमान गर्नुपर्छ, सेवा पूजा गर्नुपर्छ र तिमीहरूले गाईको दुध चाहिँ चढाएर पूजा गर्नुपर्छ। त्यसो गर्यौ भने तिमीहरूको फलिफाप हुन्छ, होइन भने म अझै योभन्दा चाहिँ के अरे शक्ति देखाउँछु, मेरो शक्ति देखाएर चाहिँ दुध नदिएको हो, गाई लुकाएको दुध लुकाइदिएको भन्ने हिसाबले चाहिँ त्यो सपनामा देख्छ त्यो गोठालाले। अनि त्यो सपनामा देखेपछि बिउजेर त्यही सपनामा जे जे देख्यो त्यही अनुसार त्यो पहरा जहाँ जुन ठाउँमा चाहिँ गाई दुहेको आवाज सुनिएको थियो त्यो पहरामा, त्यही पहरामा चाहिँ पूजा गर्न के अरे सुरुवात गरेको चाहिँ यो के अरे तबेबुङ गाईगोठसँग चाहिँ सम्बन्धित कथा चाहिँ त्यो छ भेटिन्छ। अब यो एउटा कथा भयो। अनि अर्को चाहिँ एकजना बाबा फेदाङमा बाबाले भनेको त्यो खुरुम्बोको, उहाँले चाहिँ त्यहाँ माथि चाहिँ के अरे ताम्बुङमा र युमा चाहिँ नाचेको लाखेची ताम्बुङ युमा इन्नु ताम्बुङना लाखेछिमु, त्यो नाच्दाखेरि चाहिँ त्यो बोट बिरुवाहरू रुखपातहरू सबै कुल्चेर नाङ्गै बनाएछन् क्या। अब नाच्दाखेरि त किल्चिन्छ नि त, टेक्छ, त्यो नाङ्गै भयो। अनि त्यहाँ चाहिँ केही पनि पलाउँदैन। त्यसरी चाहिँ त्यो भएर चाहिँ त्यहाँ एक खालको एउटा शक्ति जागेको अरे, युमाको चाहिँ शक्ति जागेको ठाउँ, त्यही भएर मुकुमलुङ मुख्य बोकको ठाउँ भएको हुनाले चाहिँ मुकुमलुङ भएको हो भनेर चाहिँ एउटा के अरे फेदाङमा रहेछन्, उनले चाहिँ त्यसो भने। त्यो एउटा कथा भयो। अनि अर्को चाहिँ त्यहाँ युमाले चाहिँ थाकथागुबा युमाले तान बुनेको, त्यहाँ तान बुनेको चाहिँ कथा चाहिँ एउटा त्यही मुकुमलुङ कोकमादेखि थेगुदेखि चाहिँ पारी इङ्लेकी अथवा सेवालुङ सम्म चाहिँ धागो टाँगेर चाहिँ त्यहाँ माथि एउटा तान बुनेको एउटा के अरे मिथकहरू कथाहरू भेटिन्छ, किंवदन्तीहरू। अनि त्यस्तै गरेर तल फुरुम्बोमा चाहिँ थाकेलुङ छ। थाकेलुङ चाहिँ अब त्यो ढुङ्गा गाडेको अझै पनि छ। त्यो थाकेलुङदेखि चाहिँ थाकेलुङमा चाहिँ के अरे त्यो धागो टाँगेको बाँधेको। अनि थाक्थाखिबो भन्ने चाहिँ उता लिङ्किमपट्टि पर्दो रहेछ। त्यो थाक्थाखिबोदेखि चाहिँ थाकेलुङसम्म तान चाहिँ तानेर टाँगेको। अनि त्यहाँ युमाको चाहिँ एउटा सानो कुवा पनि रहेछ। युमाले चाहिँ त्यो धागोहरू भिजाउने, टुकीहरू भिजाउने आदि इत्यादि ठाउँहरू त्यहाँ चाहिँ युमाले चाहिँ तान बुनिहिँडेको ठाउँहरू छ भनेर त्यो वरिपरि त्यसरी युमा चाहिँ विचरण गरेको चाहिँ के अरे पाइन्छ। त्यो एउटा त्यो अर्को एउटा अर्को कथा हो। अनि त्यस्तै गरेर अर्को चाहिँ यो चाहिँ हिजो अस्ति एकजनाले पछि मैले मेरो आर्टिकल चाहिँ बाहिर आइसकेपछि एकजनाले गरेको थियो। त्यहाँ माथि चाहिँ त्यो डाँडामा चाहिँ एउटा आगोको ज्वाला, राति आगोको ज्वाला चाहिँ निस्क्यो। त्यो आगोको ज्वाला निस्किँदाखेरि चाहिँ एउटा ज्वाला चाहिँ के अरे आकाशतिर गयो, अर्को ज्वाला चाहिँ फावा खोलातिर गयो, अनि अर्को ज्वाला चाहिँ फुरुम्बोतिर गएको चाहिँ मान्छेहरूले देखेको। अनि त्यो जुन जुन गाउँमा के अरे आगोको ज्वाला गयो त्यो गाउँमा चाहिँ अनिष्ट चाहिँ परेको भन्ने कुराहरू मैले पढेको थिएँ, सुनेको थिएँ भनेर एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो। अब यो कथाहरू अहिलेसम्म पाइएको कथा चाहिँ त्यो हो होइन, युमासँग सम्बन्धित कथाहरू।
अब त्यहाँ के अरे युमासँग नै त्यो जोडिँदो रहेछ कथाहरू चाहिँ। अनि त्यहाँ अब यो युमाले तान बुनेको थाक थागुबा थाक्पे खिबेको कुराहरू प्रसङ्गहरू आउँदाखेरि यो के अरे त्यहाँ यो माथिल्लो फेदी भन्छ, त्यो माथिल्लो फेदीदेखि नै माथि मुकुमलुङ चाहिँ पर देवस्थलको अलि वरसम्म चाहिँ धागो टाँगेर लाँदो रहेछ मान्छेहरूले, काँचो धागो। यो पुरा मुठै छ, यो मुठै यो धागो यहाँ प्रष्ट देख्न सकिन्छ, सेतो धागो। धागो चाहिँ त्यसरी टाँगेर लगेको पाइन्छ। भनेपछि यो युमासँगै जोडिने हो। अब उनीहरूले भने जस्तो जस्तै कालीको, भगवतीको आदि इत्यादिको सँग त अब त्यो के अरे जोडिन्छ जोडिँदैन मलाई थाहा भएन, त्यो के अरे बुझ्न बाँकी नै छ। यो धागो टाँगेको अब त्यहाँ हामीले सोद्धाखेरि किन टाँगेको भन्दाखेरि अब यो जीवन चाहिँ अब जीवनको एउटा के अरे के भन्छ धागो चाहिँ नचुडियोस्, लामो आयु बाँचौँ भनेर टाँगेको नि भनेर मान्छेहरूले पेनीहरूले नै पनि त्यो खालको कुरा गरेको सुनियो। अब त्योसँग ठ्याक्कै हाम्रो त्यो युमासँग जोडिने नै त्यही हो नि त, थाक्पे दाङमा खिबे दाङमा थाक्पे मेम्बुए खिबे मेम्बुए भनेको चाहिँ अब जीवनको धागो चाहिँ नचुडियोस् है, अब यो जीवन चाहिँ अब पुरै आयु बाँच्न पाऊँ भन्ने हिसाबले नै यो चाहिँ के अरे कथा के अरे के भन्छ मुन्दुम जोडिने हो। त्यसो भएको हुनाले यो धागो टाङ्ने जुन त्यहाँको चलन छ त्योसँग यो त्यसले पनि युमासँग सम्बन्धित हो भन्ने कुरा एउटा एक किसिमले अब प्रमाण दिन्छ भनौँ न। अब यो चाहिँ हाम्रो याक्थुङसँग सम्बन्धित मिथकहरू भयो। अब खोज्दाखेरि अरू पनि भेट्न सकिन्छ होला। अब अहिलेसम्मको प्रारम्भिक अध्ययनले यो देखायो। अब उनीहरूको के भन्छ अब पेनीहरूले भेडी गोठसँग जोडेको प्रसङ्ग एउटा छँदैछ। अब यो धेरै तपाईँ हामी हाम्रो कुराभन्दा पनि उनीहरूको कुरा चाहिँ धेरै सुनेको छु। अब त्यहाँ गुरुङहरूले भेडी गोठ राखे माथि यो डाँडाको टुप्पोमा। अब यहाँ कहाँ राख्यो होला, अब यहाँ मलाई चाहिँ विश्वास छैन राख्यो भन्ने कुरा, राख्यो कि राखेन मलाई विश्वास छैन, म चाहिँ पत्याउँदिनँ, तर जे होस् यहाँ माथि राख्यो भन्ने कुरा छ। अब यहाँ माथि भेडी गोठ राख्दाखेरि चाहिँ भेडाहरू के अरे एक दिन चाहिँ हराए। भेडा त अब त्यतिकै पनि हराउँछ होला यहाँ त, अब यो उसले के अरे देवी देवताले लुकाए पनि नलुकाए पनि त्यतिकै पनि हराउँछ होला। राख्न के अरे यहाँ जङ्गल त पटेर छ, अब कहिले हुस्सु आउँछ के हुन्छ। तर अब त्यो कथा अनुसार चाहिँ भेडा हरायो। भेडा हराएपछि चाहिँ अब राति सपनामा, त्यो सपनाकै कुरा छ है, अब भेडी गोठालाले सपनामा चाहिँ यस्तो एउटा पाँचजना कन्याहरू देख्यो। अनि कन्याहरूले चाहिँ यसो यसो भने, तिमीहरूले त्यो फोहोर गऱ्यौ, यहाँ म ठाउँमा फोहोर गऱ्यौ, त्यसो हुनाले मैले चाहिँ यो तिमीहरूको भेडा चाहिँ मैले लुकाएको हो, तिमीहरूको भेडा मसँग छ, तिमीहरूले चाहिँ यहाँ मलाई यसरी भोग दियौ, मलाई मान्यौ भने चाहिँ तिमीहरूको भेडा पनि दिन्छु, तिमीहरूलाई फलिफाप पनि हुन्छ भन्ने हिसाबले चाहिँ भनेर चाहिँ त्यहाँदेखि चाहिँ सुरु भएको पाथिभरा देवी त्यहाँदेखि सुरु भयो। त्यहाँदेखि चाहिँ अब उनीहरूले चाहिँ हल्ला खल्ला गरेपछि अब अरूले पनि थाहा पाए, अनि त्यहाँदेखि चाहिँ पूजा गर्न सुरु भयो भन्ने खालको। यो चाहिँ आजभन्दा 3 पुस्ता अगाडि, 3 पुस्ता चाहिँ करिब करिब यो के अरे त्यहाँकोहरूले जानकारी दिएअनुसार 1984-85 सालतिरको घटना हो भन्ने खालको चाहिँ कुरा गरेका छन्। अब 1984-85 साल भनेको तिन पुस्ता अगाडि भनेको ठिकै हुन्छ। अब यो थ्योरी, अब थ्योरिटिकल हिसाबले गर्दा गणना गर्दा त 25 वर्ष 30 वर्षलाई एक पुस्ता मान्ने हो भने त 30 90 75 90को हाराहारीमा आउँछ। तर रियल उसमा चाहिँ त्यो उनीहरूले जुन इन्फर्मेसन दिए त्यसको आधारमा यो 1984-85 ठिकै होला जस्तो लाग्छ। उनीहरूको चाहिँ त्यही हो पाइएको। अब अहिले पुजारीहरूले अनेक कथाहरू शिव पार्वतीसँग जोडेर कुन कुन त्यो कली यो के के यो के केसँग जोडेर बनाउन थालेका छन् होइन। अब त्यो चाहिँ उनीहरूको चाहिँ अब यो पछाडि बनाएका हुन् उनीहरूले। तर अब धेरै प्रचारित एउटा कथा चाहिँ त्यही भेडी गोठालासँग छ। अब यो एउटा भेडी गोठालाको कुरा।
यसमा चाहिँ अब मेरो तर्क चाहिँ ठिकै छ। लु भेडी गोठालाले 1984-85 सालमा अथवा 90 साल अब वरिपरि त्यो घटना घट्यो र त्यो भएको हो भने पनि त्यो भेडी गोठालाले सपनामा देखेको चाहिँ युमा नै हो, त्यो कुनै काली कुनै भगवती होइन अथवा कुनै चाहिँ अब अरू हिन्दू देवी देवता नभएर युमा नै हो, किनभने युमाको कुरा त अगाडिदेखि आएको हो। त्यसो हुनाले भेडी गोठालाले भेटेको सपनामा देखेको चाहिँ सपनामा चाहिँ अब के अरे दर्शन दिने चाहिँ अरू कुनै नभएर युमा नै हो भन्ने मेरो चाहिँ तर्क। अब यो कतिको मेल खान्छ खाँदैन त्यो आफ्नो ठाउँमा छ। यो भेडी गोठालाको कथाको कुरा। अब अहिलेसम्म जोडिएको कथाहरू यिनै हुन्। अब हाम्रो एक खालको छ, उनीहरूको एक खालको छ। अब मुकुमलुङ चाहिँ कसरी भयो भन्ने तर्फ जाँदाखेरि अब यो अहिले यो माथि यहाँनिर चाहिँ पाथिभरा भनेर जुन यहाँनिर मूर्तिहरू स्थापना गरिएको छ, यो हरियो चाहिँ तपाईँको होमादि घर रहेछ होइन। अब म त यसचोटि फर्स्ट टाइम पुगेको हो, अगाडि थाहा पनि थिएन। त्यसो भएको हुनाले कताको भयो, त्यसो हुनाले यो यहाँनिर छ यो मुख्य यहाँनिर अब खास मन्दिर पनि छैन है यहाँ भनेपछि अब यसको पनि एउटा म अहिले भनौँला, यो मन्दिर नबनाउनुको पछाडि पनि एउटा कारण होला। अब यो मैले कर्सर देखाएको ठाउँबाट हेर्दै जानुहोस्, यो डाँडादेखि ओह्रालो झर्ने बाटो छ, जुन मैले अघि माथि यहाँ भने मैले पहराको कुरा गरेँ। पहरा चाहिँ यहाँबाट हेर्दा चाहिँ यो तल यहाँबाट हेर्दाखेरि चाहिँ यहाँदेखि हामी यता यहाँदेखि ओह्रालो झरेका थियौँ, यो जङ्गलै जङ्गल, यहाँबाट ओह्रालो झरेर यो पहरा जस्तो लाग्छ होइन। यो पहरा यो ढुङ्गै ढुङ्गाको पहरा छ यहाँ। यो यहाँ चाहिँ यहाँ खास पहिले चाहिँ यहाँ यो यहाँ तल जान नसकेर नै यहाँ माथि ल्याएर राखेको रहेछ, स्थापना गरिएको रहेछ, यो थाहा भयो होइन। जम्मैले त्यसो भने अब यहाँ अलिक अलिक देखिन्छ, यहाँदेखि ओह्रालो गएर यो जङ्गलै जङ्गल ओह्रालो यो पहरामा हो। यो पहरामा चाहिँ खास पहिलेको के अरे देवस्थल चाहिँ यहाँ रहेछ। अब देवता त जहाँ सार्दा पनि हुँदो रहेछ नि त, मान्छेको एउटा उ त रहेछ होइन। यहाँ हो खास पहिला चाहिँ पूजा गरिएको ठाउँ। यो पूजा गरिएको ठाउँ चाहिँ त्यहाँ हामी त्यहाँ तल गएको थियौँ र त्यो खास ठुलो ओडार पनि छैन, पुरा पहरामा जो कोही जान नसक्ने पहरामा चाहिँ त्यहाँ देवता छ भनेर त्यहाँ चाहिँ पत्ता लगाएर त्यहाँ पूजा गर्न थालियो। यो पहरा चाहिँ ढुङ्गाकै पहरा छ। अब त्यो ढुङ्गाको पहरा भएको हुनाले पनि लुङ हो भन्ने लुङ जोडिन्छ। अब लुङ जोडिने त्यो एउटा जस्टिफाई गर्छ त्यसले पनि। अनि अब त्यो पहरा लुङकै पहरा भयो, त्यो एउटा के अरे जस्टिफाई गर्ने चाहिँ एउटा ऊ भयो। अब यहाँ क्लोजबाट खिच्दाखेरिको यो के अरे ढुङ्गा, त्यो यो यतापट्टिको एउटा यो दुईटा फोटो छ है यहाँनिर चाहिँ। यो पहरा चाहिँ यो खिच्न पनि अप्ठ्यारो, यो एक साइडबाट खिचेको एउटा यो लेफ्ट साइडको, अनि अर्कोपट्टिबाट खिचेको चाहिँ राइट साइडको। यहाँनिर चाहिँ यो घन्टीहरू झुन्ड्याएको घन्टी यहाँ छ, यहाँनिर त्रिशुलहरू घन्टीहरू यहाँ छन्। यो एक साइडबाट खिचेको, यो अर्को साइडबाट खिचेको, यो अलि माथिबाट खिचेको, यो तल जहाँ पूजा स्थल यो पहरामा गरिन्थ्यो पहिला, त्यो त्यहाँ त्यो नजिकबाट खिच्या हो। यो ठ्याक्कै पहरा, यो ढुङ्गाको यत्रो ठुल्ठुलो पहरा, यो फोटोले क्यामेराले पुरै कभर पनि गरेको छैन, यो एक साइडमा मात्रै आएको छ। यो पहरामा चाहिँ देवस्थल। अब यो पहरामा यहाँ तल देवस्थल पूजा गर्ने ठाउँ चाहिँ यो यहाँनिर के अरे हामी यहाँ जहाँ पसेका थियौँ, अब यहाँ पस्नै गाह्रो छ, जो कोही जान सक्दैन। अब यो पूजा गर्ने ठाउँ चाहिँ यहाँ हो र क्लोजबाट यो पूजा गर्ने ठाउँ यहाँनिर छ होइन, क्लोजबाट खिचेको यहाँ, यो अलिक टाढाबाट यो हो, यो ठ्याक्कै यो पहरामा रहेछ पहिला पूजा गर्ने ठाउँ। अब यहाँ चाहिँ केही मान्छेहरूले भनेअनुसार चाहिँ यो यहाँनिर चाहिँ बल्ने ढुङ्गा थियो भन्थे क्या।
पहिला बल्ने ढुङ्गा थियो, बल्छ त्यहाँ ढुङ्गा, तित भन्थ्यो क्या, ज्वाला त्यो आउँछ त्यहाँ चाहिँ मणि अथवा के अब हिली मोतीहरू छ भन्ने खालको मान्छेले कुरा गर्दो पनि रहेछन्। यो पहरा, अब यो पहराबाट चाहिँ तपाईँको 2005 सालमा चाहिँ यो पहरामा चाहिँ जो कोही जान नसक्ने भएको हुनाले, पूजा गर्न अप्ठ्यारो भएको हुनाले सुविधाको लागि, मान्छेहरूको सुविधाको लागि चाहिँ यो पहरामा भएको जुन शिला हो, शक्तिको शिला हो, ढुङ्गा हो होइन, मुकुम एउटा शक्ति भएको ढुङ्गा, जुन ढुङ्गालाई चाहिँ पुजिन्थ्यो त्यहाँ राखे, त्यहाँ त्यो पहरामा, त्यो ढुङ्गा चाहिँ 2005 सालमा त्यो पनि हर्कजङ मादेनको अगुवाईमा माथि निकालिएको भन्ने के अरे कथाहरू कुराहरू भेटिन्छ। हर्कजङ मादेनको अध्यक्षतामा चाहिँ अब त्यहाँ बाजागाजा सहित नौगती बाजा होइन, येला फेदाङमा साम्बाहरू सबै भेला गरेर, मान्छेहरू भेला गरेर चाहिँ त्यो 2005 सालमा यहाँ तल यो पहराबाट चाहिँ त्यो मुकुम जुन शक्तिको शिला हो, त्यो शिला ढुङ्गा चाहिँ यहाँ माथि निकालेर यो माथि डाँडामा राखियो र माथि पूजा गर्न थालियो। अनि यहाँ पूजा गर्न थालेपछि पछि अब यहाँ पूजा यही माथि डाँडामा गरिँदै थियो होइन, मान्छेले आफ्नो आफ्नो ढङ्गले होइन, पेनीहरूले आफ्नै ढङ्गले गर्थ्यो, अरूले आफ्नै ढङ्गले, याक्थुङहरूले चाहिँ अब यो के अरे मुकुम लुङ, यो मुकुमलुङको पूजा सँगसँगै अरू कुई कुदापहरू के केहरू सिकारी के के भन्छ नि त हाम्रो त, त्यस्तोहरू अलग्गै राखेर के ढुङ्गाहरू अलिक सानो सानो ढुङ्गाहरू वरपर गाडेर पूजा गर्ने ठाउँहरू पनि थियो अरे पहिला। अब पहिला जाने मान्छेहरूले देख्ने मान्छेहरूले भनेअनुसार त्यस्तो ठाउँहरू थियो अरे। अब अहिले त्यो ढुङ्गाहरू चाहिँ केही सिकारीको के के को भनेर चाहिँ राखेको रहेछ केही केही चाहिँ, तर यो मूर्ति भएको पछाडिपट्टिको त्यो वालदेखि, त्यो घेराबारा गरेको वालदेखि पछाडिपट्टि बाहिरपट्टि राखेको रहेछ त्यो ढुङ्गा चाहिँ, सिकारीको पूजा गर्ने सिकारीको चिन्ह प्रतीक ढुङ्गा भनौँ न। अब त्यसो भने अब अहिले चाहिँ यो तपाईँको यहाँ साल पछाडि राखेको छु कि छुइनँ मैले, साल पनि छ होला। जस यो अहिले जुन एउटा काली भगवतीको मूर्ति यहाँ मेन मूर्ति चाहिँ यहाँ राखिएको छ। अब यो अरू के के मूर्तिहरू पनि छ यहाँ, के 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 मूर्तिहरू, त्यो शिवलिङ्गहरू के केहरू थुप्रै, अरू वरिपरि थुप्रै के केहरू स्थापना गरिसकेको छ अहिले। र यो त्यो शिला चाहिँ तल जुन पहराबाट 2005 सालमा ल्याइएको शिला चाहिँ यो काली भगवतीको मूर्तिले थिचेर राखिएको छ भनेर यो सायद यही होला जस्तो लाग्छ। अब अस्ति त्यहाँ जाँदाखेरि मान्छेको भिडभाडले गर्दाखेरि राम्रो हेर्न पनि पाइएन। अब त्यो कालीको मूर्तिले चाहिँ थिचेर राखिएको छ, त्यो माथिबाट त्यो ढुङ्गा शिला माथिबाट चाहिँ यो मूर्ति राखिएको छ भन्ने कुरा छ। त्यसो हुनाले अब यो चाहिँ यो मूर्ति जुन राखिएको छ त्यो मुनिको चाहिँ शिला ढुङ्गा चाहिँ रहेछ। र त्यहाँ चाहिँ कहिलेकाहीँ भक्तजनहरूले पूजा गर्दाखेरि चाहिँ त्यो ढुङ्गाबाट चाहिँ करेन्ट आउँछ भनेर त्यहाँको पुजारीले भनेको छ। त्यो वेबसाइटमा पनि छ त्यो होइन, त्यो उसले के अरे भन्दाखेरि त्यो भनेको छ। त्यसो हुनाले खास गरी त्यहाँ मुकुमलुङ चाहिँ के अरे अब मुकुमलुङ भन्नुको पछाडि त्यहाँ आखिरी मुकुम भनेको आगो अथवा शक्ति भन्ने अर्थ लाग्ने भयो, लुङ भनेको शिला चट्टान अथवा ढुङ्गा भयो भनेको तात्पर्य। अब यो मुकुमलुङ भन्नुको पछाडि चाहिँ वास्तवमा यहाँ ढुङ्गा चाहिँ एउटा शक्ति भएको ढुङ्गा, शक्तिको प्रतीकको रूपमा मानिएको हुनाले नाम चाहिँ मुकुमलुङ भनिएको रहेछ भन्ने कुरा चाहिँ यो यसले एउटा के अरे आधार छ, यो एउटा आधार भयो मुकुमलुङ भनियो भन्ने कुरा। एउटा त ढुङ्गाकै पहरा, चट्टानकै पहरामा छ र भएको, र चट्टानको पहरामा पनि मेन एउटा शिला जहाँ जुन चाहिँ शक्तिको स्रोत हो, शक्ति चाहिँ त्यहाँ केन्द्रित छ, शक्ति चाहिँ त्यो शक्ति भएको ढुङ्गा चाहिँ यो हो भनेर जुन मान्छेहरूले एउटा विश्वास गरे त्यो ढुङ्गा पुजिने भएको हुनाले, शक्तिको प्रतीक मानेर त्यो ढुङ्गा पुजिने भएको हुनाले नै मुकुमलुङ चाहिँ भएको रहेछ भन्ने एउटा के अरे यसले चाहिँ अब अनुमान लाउन सकिन्छ। मुकुमलुङ किन भनियो भन्दाखेरि अब यो एउटा आधार चाहिँ यो हो, यसरी भएको रहेछ भन्न सकिन्छ। अब यो मुकुमलुङको कुरा भयो। अब पाथिभराले अब अहिले मुकुमलुङ चाहिँ ओझेलमा पर्यो, पाथिभरा चाहिँ धेरै प्रचलनमा एउटा के अरे बोलीचालीमा र व्यवहारमा एउटा तीर्थस्थलको रूपमा, एउटा तपाईँको चाहिँ धार्मिक स्थलको रूपमा प्रचारित भएर गयो। अब त्यसो भने मुकुमलुङ पहिले हो कि पाथिभरा पहिले हो त भन्ने कुरा चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अब मुकुमलुङ पहिले हो कि पाथिभरा पहिले हो भन्ने सवालमा चाहिँ अब के अरे ताप्लेजुङमा अथवा लिम्बुवानमा चाहिँ के अरे यो पेनीहरूको आगमन भएको कहिले हो, त्यहाँ जानु हिस्ट्रीतिर जानुपर्ने हुन्छ, इतिहास केलाउनु पर्ने हुन्छ यसको लागि चाहिँ। अब अहिले मुकुमलुङ होइन भनेर अब विवाद त हाम्रै साथीहरूले पनि लिइराख्नु भएको छ। त्यसमा पनि हामीले दाबी गर्दाखेरि, क्लेम गर्दाखेरि हामीले एउटा के प्रुफ पुर्याउने आधार चाहिँ के हो त, हामीले लजिकल्ली चाहिँ कसरी हामीले चाहिँ दाबी गर्ने भन्ने कुराहरू हुनसक्छ, होइन, यो त हुने नै त्यही हो। त्यसो हुनाले अब यो अब स्थान नाम अब मान्छेको बसोबासको हिसाबले को पहिले बस्यो त यो ठाउँमा, अथवा अब ताप्लेजुङ जिल्लामा चाहिँ त्यहाँको पुरानो बासिन्दा चाहिँ को हो त, त्यो हेर्नुपर्ने हुन्छ, बसोबासको हिसाबले हेर्नुपर्ने हुन्छ। अनि स्थान नाम राख्ने परम्परा र प्रक्रियातिर जानुपर्ने हुन्छ। अब यो कुनै पनि भूगोलको अथवा कुनै पनि एउटा गाउँठाउँको, खोला नालाको, हिमाल पहाड पर्वतको, वन जङ्गलको नामहरू कसरी राखिन्छ, यो संसारमा के ट्रेन्ड छ, यसको चाहिँ यसको प्रोसेस कस्तो हुन्छ भन्ने कुरा त्यो केलाउनु पर्ने हुन्छ। अनि आप्रवासनको हिसाबले, अब माइग्रेसनको हिसाबले को त अब यो को पहिले हो, को पछि आएको, को पहिले आएको हो, को पछि आएको, त्यो एङ्गलबाट हेर्नुपर्ने हुन्छ। अनि अब अतिक्रमण भएको अथवा औपनिवेशीकरण चाहिँ कोबाट भयो भन्ने केलाउनु पर्ने हुन्छ। यी कुराहरू हेर्दाखेरि मुकुमलुङको एउटा मैले अघि भने मुकुमलुङ चाहिँ यो कारणले मुकुमलुङ चाहिँ भनिएको रहेछ। अब मुकुमलुङ चाहिँ कसरी भयो भनेर त्यहाँ मान्छेहरूलाई सोध्यो भने जसले भन्छ उसले त भन्न सक्दैन, तर जस्टिफाई गर्ने आधार चाहिँ यो हो। र अब बसोबासको हिसाबले तपाईँको त्यहाँ त अब आदिवासी रैथाने अथवा पुरानो बासिन्दाको हिसाबले त याक्थुङहरू नै हो, लिम्बूहरू नै हो। अनि याक्थुङ लिम्बूहरूले अरू आउनुभन्दा अगाडि नै त्यहाँ अब उनीहरूले त पहिला एउटा त्यहाँ याक्थुङ सभ्यताको विकास भएको थियो, याक्थुङ भाषा संस्कृतिको विकास भएको थियो, होइन, एउटा मुन्धुमहरूको विकास, मुन्धुम सभ्यताको विकास भएको थियो। ताप्लेजुङको के अरे अधिकांश क्षेत्रहरू मुन्धुममा वर्णित ठाउँहरू छ। अब हुन त अरूतिर पनि नभएको होइन, तर मुन्धुमको एउटा उत्पत्ति भएको मुन्धुमसँग जोडिने ठाउँहरू चाहिँ धेरै ताप्लेजुङ क्षेत्रमा नै छ। त्यसमा पनि विशेष गरेर अब तम्मर खोला, अब तम्मर खोलालाई चाहिँ इम्बिरी यामथाङमा मुन्धुममा भनिन्छ। साधारण बोल त्यहाँ माथि तापेथोकतिर चाहिँ थाङवा भनेको सुने मैले, अब त्यहाँ थाङवा, अब कतिपय यहाँ तल तल चाहिँ ताम्वा पनि भन्छ, होइन, ताङवा थाङवाबाटै ताम्वा भएको हुनसक्छ। यसरी अपभ्रंश हुँदै हुँदै आउँदाखेरि तमोरमा पुग्यो। त्यो थाङवा अथवा इम्बिरी याङदाङवाको आसपासमा मुन्धुमी स्थलहरू धेरै छन्। त्यो हिसाबले त्यो मुन्धुमले, त्यहाँको मिथकहरूले, त्यहाँको कथाले, यी यावत कुराले अनि गाउँठाउँको पुरानो पहिलीको नामको हिसाबले के अरे त्यो एङ्गलबाट हेर्दाखेरि, विश्लेषण गर्दाखेरि चाहिँ त्यो त सबै अब के अरे याक्थुङहरूले नै पहिले मुकुमलुङको नाम अथवा यो पाथिभरा भनिएको ठाउँको नाम त याक्थुङहरूले नै पहिले नामाकरण गरे भन्ने हामी निष्कर्षमा पुग्न सक्छौँ अब बसोबासको हिसाबले। अनि याक्थुङहरू पहिले बसेका थिए। अब 1831 सालमा पृथ्वीनारायण शाहसँग चाहिँ सम्झौता भएपछि त्यस पछाडि आन्तरिक बसाइसराईको कारणले चाहिँ आप्रवास माइग्रेसन के अरे पेनीहरू चाहिँ र अरू समुदाय चाहिँ माइग्रेटेड भएर आयो लिम्बुवान क्षेत्रमा, समग्र लिम्बुवान क्षेत्रमा त्यसरी आयो, ताप्लेजुङमा पनि भएको त्यही हो। र पछाडि आउनेले नामाकरण त पछाडि नै गर्यो, मुकुमलुङ पहिले हो, त्यसो हुनाले जो पछाडि आयो उसले पछाडिबाट पाथिभरा भन्यो। उसले मुकुमलुङको अस्तित्वलाई स्वीकार गरेन उसले, अथवा मुक्ति मुक्तिबुङ भन्ने चाहिँ नाम चाहिँ उसले स्वीकार गरेन, उसले आफ्नै भाषाबाट चाहिँ नामाकरण गर्यो। त्यो आप्रवासीहरूले जो आगन्तुक समुदायले चाहिँ आफ्नो भाषाबाट उनीहरूले नयाँ नामहरू राख्दै गए। अब कति ठाउँको नाम चाहिँ अपभ्रंश बनायो, जस्तै अब तपाईँको के अरे हाङतेवा रहेछ, त्यसलाई हाङदेवा बनाइदियो तपाईँको। अब त्यस्तो ठाउँहरू थुप्रै छन्, होइन? अब यो त्यही भएर यो अतिक्रमण गर्ने क्रम अथवा औपनिवेशीकरण क्रम चाहिँ 1831 सालमा चाहिँ जब लिम्बुवान चाहिँ गोर्खामा अथवा नेपालमा चाहिँ अब गाभिएपछि अरू समुदायको चाहिँ अब यहाँ बसाइँसराई भएपछि चाहिँ अब त्यो के अरे ठाउँ गाउँठाउँको नामहरू चाहिँ अतिक्रमण गर्ने, अपभ्रंश बनाउने क्रमहरू चाहिँ बढेर गएको चाहिँ अरूतिर पनि त्यही घटनाक्रमहरूले देखाउँछ। त्यसो हुनाले मुकुमलुङ र पाथिभराको सवालमा चाहिँ हामीले मुकुमलुङ पुरानो हो, पाथिभरा चाहिँ पछाडिबाट अब आजभन्दा 5-7 पुस्ता अगाडिदेखि तिमीहरूले बनायो होला, 5-7 पुस्ता अगाडि होला भनौँ न, अब कति पुस्ता हुन्छ गणना गर्दाखेरि त्यहाँदेखि यता मात्रै हो तिमीहरूले भन्न थालेको। तिमीहरू जुन दिन जहिले आयो अथवा आएको कति के आएपछि चाहिँ त्यो पाथिभरा भन्न थालियो भन्ने हिसाबले चाहिँ त्यो निष्कर्षमा पुग्न सक्छौँ। अब हामीले क्लेम गर्ने चाहिँ अब पाथिभरा चाहिँ तिमीहरूले पछाडि चाहिँ के अरे मुकुमलुङलाई विस्थापित गरेर पाथिभरा बनाउन खोज्या हो, अब हामी पुनर्स्थापित गर्छौँ भन्ने हिसाबले अब यो पुनर्स्थापनाको प्रक्रिया चाहिँ अब अहिले सुरु भएको छ। र अब अर्को एउटा चाहिँ हामीमा एक खालको के भ्रम अथवा दुविधा भनौँ न, प्रष्ट नभएको यो मुकुमलुङ र मुकुमलुङमा एउटा छ। अनि मुकुमलुङ अब कतिपय त हाम्रो यो लुङ जोडिने ठाउँको नाममा लुङ जोडिने अथवा कतिपय अवस्थामा चाहिँ हामीले मा जोड्ने चलन पनि छ। जस्तै इक्सागेन खाम्बेक, खाम्बेक भन्छौँ अनि खाम्बेकमा पनि भन्छौँ हामी, अनि फक्ताङलुङ भन्छौँ, फक्ताङलुङमा पनि भन्छौँ, सेसेलुङ सेसेलुङमा, चमचमलुङ चमचमलुङमा भन्ने एउटा चलन पनि छ मा जोड्ने। अब यहाँ चाहिँ अलिकति होसियारी अपनाउनु पर्ने देखिन्छ। त्यो होसियारी अपनाउनु पर्ने चाहिँ कस्तो भन्दाखेरि यो मुकुमलुङ त अघि मैले माथि भने मुकुमलुङ चाहिँ यो यो कारणले भनिएको रहेछ है भनेर त्यो के अरे त्यो एउटा त्यो एङ्गलबाट एनालाइसिस भयो। मुकुमलुङमा चाहिँ मुन्दुममा पनि धेरै आउने, अनि यो चाहिँ कोसँग सम्बन्धित भयो भन्दाखेरि यो सावा युक्पुङ गेम्बा को श्रीमती, सावा युक्पुङ गेम्बाको श्रीमतीको नाम चाहिँ मुकुमलुङमा। हाम्रो साथीहरूले दाबी गरेको पनि मुकुमलुङमा त सावा युक्पुङ गेम्बाको चाहिँ श्रीमती पो त, कहाँ त्यो के अरे पाथिभराको नाम चाहिँ मुकुमलुङमा हो र त्यो भनेर चाहिँ साथीहरूले चाहिँ तर्क राख्ने गर्नुहुन्छ। अब यो के भन्छ कथाहरू खोज्दै जाँदाखेरि, त्यहाँको मिथकहरू खोज्दै जाँदाखेरि, त्यहाँको चाहिँ एउटा के भन्छ अब किंवदन्तीहरू, त्यस्तो भनाइहरू खोज्दै जाँदाखेरि त्यो सावा युक्पुङ गेम्बाको मुकुमलुङमा श्रीमती मुकुमलुङमा र यो पाथिभरा भनिएको यो मुकुमलुङ के अरे देवस्थलको नामको मुकुमलुङको बिचमा कुनै के अरे विषय र प्रसङ्ग नै मेल खाँदैन, किनभने त्यहाँ जोडिँदै जोडिँदैन। किनभने यताको मुकुमलुङको अर्कै कथा के अरे आउँछ, त्यो अर्कैतिर त्यसको के अरे कथा कहानीहरू भेटिन्छ। त्यो मुकुमलुङमा त्यो सावा युक्पुङ गेम्बाको श्रीमतीको अर्कैतिर जान्छ। त्यसो हुनाले उनीहरू त्यसो भने त्यो जोड्न आवश्यक छैन। अब साथीहरूले चाहिँ जोडिरहेका छन्। यहाँ राजेश थापाले लेखेको उसमा पनि त्यही छासमिस छासमिस पारेर यता र उता गरे रहेछ, अल्मल्याउने खालको रहेछ क्या। रायसर थापाले पनि त्यो उता सावाई पुङ्गेम्बाको श्रीमतीको नाम मुकुमलुङमा, यता यो देवस्थलको नाम पनि मुकुमलुङमा भनेर चाहिँ दुईतिर यसो जोडेर त्यो चाहिँ पुरा अल्मल्याइ पठाएको छ। त्यो सावाई पुङ्गेम्बाको श्रीमती एउटा मुन्दुमी एउटा पात्र हो, के अरे मुन्दुमी एउटा पुर्खा हो, त्योसँग यो सम्बन्ध छैन। त्यसो हुनाले यसमा चाहिँ हामी क्लियर हुन चाहिँ के अरे जरुरी छ। किनभने मैले अघि भने मुकुमलुङ चाहिँ यो चट्टानसँग सम्बन्धित, शिलासँग सम्बन्धित भएको हुनाले शिला पुजिएको शिला मुकुम एउटा शिलामा चाहिँ एउटा शक्ति छ भनेर शक्तिको स्रोतको रूपमा मानेर चाहिँ त्यो के अरे पूजा पुज्न थाल्यो, मान्न थाल्यो। त्यो ढङ्गले चाहिँ त्यो मुकुमलुङ भयो। यता मुकुमलुङमा भनेको चाहिँ सावाई पुङ्गेम्बाको श्रीमती हो, त्योसँग सम्बन्ध छैन भनेर चाहिँ हामी यो कुरामा चाहिँ क्लियर हुनु पर्यो। त्यही कारणले यो दुईटा चाहिँ मुकुमलुङ र मुकुमलुङमा चाहिँ फरक हो, अलग अलग हो भन्ने मेरो चाहिँ अहिलेसम्मको अध्ययनले त्यो देखाउँछ। र यसको निचोड चाहिँ अब त्यो यही मुकुमलुङ एउटा गाउँठाउँको नाम त के अरे सारासँग जोडिँदैन, एउटा सानो कुरोबाट नै सिङ्गो एउटा गाउँको नाम अथवा सिङ्गो डाँडाको नाम चाहिँ रहन जान्छ। त्यही मुकुमलुङ एउटा शक्तिको शिला भएको त्यसकै नामबाट चाहिँ सिङ्गो पहाडको नाम पनि मुकुमलुङ हुन गयो, मुकुमलुङ भनिने भयो। जस्तै हाम्रो याङ लाउती दाईको चाहिँ लुम्फाबुङ भन्ने गाउँ, उहाँको गाउँ लुम्फाबुङ त एउटा सानो एउटा ढुङ्गामा चाहिँ बाँस चाहिँ पलाएको हुनाले लुम्फाबुङ भयो। अब तर त्यो लुम्फाबुङ चाहिँ त्यो सानो ठाउँको नाम हो। त्यही सानो एउटा ढुङ्गामा पलाएको बाँसको बोटबाट चाहिँ सिङ्गो गाउँको नाम चाहिँ लुम्फाबुङ भयो, गाविसको नामै लुम्फाबुङ भयो। त्यही ढङ्गले मुकुमलुङ पनि त्यही पुजिने शिला, शक्ति भएको शिलाको नामबाट चाहिँ सिङ्गो पहाडको नाम पनि मुकुमलुङ भयो भन्ने चाहिँ मेरो चाहिँ अनुमान भयो। अब औपनिवेशीकरण क्रमको कुरा गर्ने हो भने अब पाथिभरा भनेर कहिलेदेखि भने अब यो सायद 2-3 पुस्ता नै भयो होला। अब पछाडि त्यहाँको संरचनाहरू निर्माण गर्न थालिएको र मूर्ति स्थापना गरिएको केही अब त्यहाँ साल सम्मतहरू चाहिँ मैले कलेक्सन गरेको छु। 5 सालमा त्यो हर्कजङ महादेवको अध्यक्षता, मैले अघि पनि भने त्यो महादेवको अध्यक्षतामा त्यो शिला चाहिँ तल पहरादेखि माथि लगेर डाँडामा लगेर राखियो, जहाँ अहिले मूर्ति स्थापना गरिएको छ त्यो लगेर राखियो 5 सालमा। अब अलिअलि अलिअलि गर्दै गर्दै अब सानोतिनो कामहरू त भइरह्यो। अनि 2037 सालमा चाहिँ तपाईँको पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति गठन भएछ। यो चाहिँ नागरिक स्तरबाट भएको हो, यो सरकारी भन्दा पनि नागरिक स्तरबाट चाहिँ भएको। अब यहाँ चाहिँ धेरैजना अध्यक्षहरू चाहिँ पालो पालो फेरिएको भन्ने 5-7 जनाको नाम मैले टिपेको छु। 37 सालमा स्थापना हो र यो 37 सालमा चाहिँ यो संस्था स्थापना भएपछि चाहिँ संस्थागत पहल चाहिँ भएको देखिन्छ। र 42 सालमा चाहिँ त्यो बेलाको तत्कालीन वन तथा भू संरक्षण राज्य मन्त्री विष्णु महादेनले चाहिँ त्यो के अरे घरमा पहिलादेखि चाहिँ पुजेर राखिएको मूर्ति चाहिँ माथि लगेर चाहिँ स्थापना गर्नुभएछ र यो मूर्ति राख्ने क्रम चाहिँ त्यहाँदेखि सुरु भयो भन्ने इतिहास पाइन्छ। अब यो चाहिँ हाम्रो विष्णु महादेन उहाँहरूको बाजेको पालादेखि घरमा मूर्ति राखेर के अरे मूर्ति राखिएको थियो अरे, त्यहाँ बाजेको पालादेखि पूजा गर्दै ल्याएको त्यो मूर्ति चाहिँ माथि चाहिँ डाँडामा लगेर भनौँ मुकुलुङमा लगेर चाहिँ स्थापना गरेर पूजा गर्न थालियो भन्ने चाहिँ भेटिन्छ। अब यो मूर्ति राख्ने क्रम चाहिँ अब त्यसरी क्रमशः सुरु हुँदै गयो। अनि जब के अरे तपाईँको 42 सालको कुरा भयो, अनि 46 सालमा प्रजातन्त्र आएपछि तपाईँको यो के अरे अलिक बढी अब यो मिडियाको पनि विकास भयो, हरेक कुरा यातायातको पनि विकास भएपछि त अब त्यहाँ मान्छेहरूको एक्सेस पनि बढ्दै गयो, मान्छेहरू आउने जाने धेरै कुरा सुन्ने होइन थाहा पाउने बढी भएपछि मान्छेहरूको त्यहाँ के अरे फ्लो पनि बढेर गयो।
र 53 सालमा चाहिँ सरकारी तौरबाट, अब त्यो बेला श्री 5को सरकार नै थियो हैन, 53 सालमा चाहिँ पाथिभरा क्षेत्र विकास समिति चाहिँ गठन गरियो यो सरकारी तौरबाट। त्यो अहिलेसम्म पनि त्यसै छ। अब त्यसकै अध्यक्ष पुष्प बरुवाल चाहिँ हिजो अस्ति अमेरिकामा बित्नु भएछ। अब उहाँहरूले नै त्यहाँ केबल कार लानको लागि चाहिँ के अरे पहल कदम गर्दै हुनुहुन्थ्यो। अब उहाँ चाहिँ पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष पनि, अनि यता केबल कार यो के अरे पाथिभरा समथिङ दर्शन केबल कार प्रणालीको सञ्चालक पनि रहेछन्। उहाँको लगानी पनि रहेछ त्यहाँ। यता अब जताबाट पनि के अरे फाइदा लिने त्यो। त्यसो भएको हुनाले उहाँ पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष मात्रै होइन, त्यो केबल कार जुन सञ्चालन गर्ने जुन एउटा कम्पनी हो त्यसको पनि के अरे सेयर होल्डर सञ्चालक रहेछन् उनी। उहाँले बडो जोड गर्नुभएको थियो। अब त्यसैको सिलसिलामा चाहिँ अब के अरे प्रतिरोध आन्दोलनहरू पनि भइराखेको छ। अब यो चाहिँ सरकारी, अब अहिले यही विकास समिति सरकारी तौरबाट यो क्रियाशील छ। यो पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण समिति यो नागरिक स्तरबाट यो दुईटा संस्थाहरू चाहिँ अहिले संस्थागत रूपमा क्रियाशील रहेछन् त्यहाँ। र अब 58 सालमा चाहिँ काली भगवतीको मूर्ति स्थापना गरिएको चाहिँ रहेछ। यो कार्तिक 24 गते, त्यहाँ मिति समेत पनि छ। कार्तिक 24 गते, 58को कार्तिक 24 गते चाहिँ दिल्लीजङ महादेन, कमल गुरागाई र सूर्य नेयौँ लगायत 5-7 जनाको टिमले चाहिँ अब त्यो बेला उहाँहरू के अरे हुनुहुन्थ्यो के अरे उसमा। यो चाहिँ फेरि यो यता पाथिभरा विकास समितिबाट होइन, यो माथि पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिबाट त्यो काम भएको रहेछ। त्यो बेला उहाँहरूले चाहिँ मूर्ति लगेर, यो काली भगवतीको मूर्ति लगेर ठ्याक्कै त्यो मुकुमलुङ जुन शिला हो, त्यो शक्ति को स्रोतको रूपमा पुजिने शिला, त्यो शिलामाथि चाहिँ उहाँहरूले राख्नुभयो भन्ने चाहिँ भेटिन्छ। घटनाक्रमहरू यसरी हुँदै आएको मूर्ति। अब यो मेन मेन कुरा मात्रै लेखेँ। अब अरू अरू कुरा अब त्यो कहाँ त्यो उता कहाँदेखि चाहिँ शिवलिङ्ग ल्याएर राखेको, के केहरू ल्याएर राखेको त कति छ त्यहाँ सानातिना। अब त्यो डिटेलमा अझै अध्ययन गर्न बाँकी नै छ, बुझ्न बाँकी नै छ। यो मेन मेन कुराहरू भयो। अब मुकुमलुङको नामको सवालमा हामी बिचमै एक किसिमको एउटा के भन्छ अब हरू देखिएको छ। अब मैले स्थलगत अध्ययन गर्दा भेटेको कुराहरू माथि यहाँ माथिल्लो राखेको छु मैले। यो स्थलगत अध्ययनमा जानकारी पाएको चाहिँ अब मुकुमलुङ भएको होइन, मुकुमलुङ भेटियो। अनि सेमुक्तु मुक्तुबो माङ, कतिले सेमुक्तु मुक्तुबो माङ भनेर भन्दो रहेछन्। त्यो सेमुक्तु मुक्तुबो माङ भन्ने एउटा भेटियो। अर्को चाहिँ सेमुक्तु मुक्तुबुङ भनेर यो मैले मान्छेहरूसँग लिएकोमा चाहिँ यो तिनवटा पाएँ। अब अरू सबैतिर त्यति पुग्न पाइएको पनि छैन, यो प्रारम्भिक अध्ययनले चाहिँ यति भेटियो। यो तपाईँको सेमुक्तु मुक्तुबो माङ भन्ने चाहिँ साबातिर एकजना येबाले त्यसो भन्नुभयो। अनि सेमुक्तु मुक्तुबुङ चाहिँ यता तिरिङ्गेतिरको एकजना येबाले त्यसो भन्नुभयो। यो अनि मुक्तुबो माङ सेमुक्तु मुक्तुबो माङ भन्ने चाहिँ यता तपाईँको फुरुम्बो साइडमा पनि पाइयो। यो तिनवटा क्षेत्रबाट लिएको मैले चाहिँ इन्फर्मेसन हो। अब प्रकाशित सामग्रीमा चाहिँ धेरै पाइयो। अब प्रकाशित सामग्रीमा यो तल्लो उसमा राखेको छु मैले। अब प्रकाशित सामग्रीमा चाहिँ सेमुक्ति मुक्तिगो भनेर एउटा पाइयो, अनि मुकुमलुङमा पनि पाइयो, अनि कतिले मुक्तुगो भनेको पनि पाइयो, अनि सेमुक्ति मुक्ति पुङ, अनि सेमुक्ति मुक्ति फोमाङ भनेर हाम्रो अर्जुन माबाङ चाहिँ यसै मुक्ति फोमाङ भनेर भन्नुहुन्छ। अब यो नाम चाहिँ यसरी विविध नामहरू चाहिँ फेला परेको छ। अब यहाँ यो तलको विशेष गरी के अरे सेमुक्ति, मुक्तिबुङ, मुक्तुगो, मुक्तुबो भन्नेहरू चाहिँ यो मुक्तुबो र मुक्तुगो चाहिँ त्यो अब सुन्नेले के सुन्यो, भन्नेले एक थोक भन्यो, सुन्नेले अर्को सुनेर त्यो मुक्तुबो र मुक्तुगो चाहिँ अब त्यसरी बिग्रेको हो कि भन्ने मेरो एउटा अनुमान। अनि मुक्तुबुङ से मुक्तु मुक्तुबो माङ मुक्तुबु मुक्तुबाट चाहिँ मुक्ति भएको हो कि भन्ने एउटा चाहिँ अब मुक्ति भन्ने शब्द त अब संस्कृत शब्द हो, अब हाम्रो याक्थुङ शब्द त परेन यो। कताबाट कता अपभ्रंश भयो के भयो यो चाहिँ अब अझै बुझ्न पर्ने छ। र कतिले चाहिँ मैले सुनेअनुसार मुक्तित हो, त्यहाँ तित त्यो मुक्ति शक्ति चाहिँ बलेकोबाट चाहिँ मुक्ति मुक्ति मुक्तित भन्दा भन्दै मुक्ति भएको हो भन्ने पनि छ। अब अनि अर्को मैले सुनेको चाहिँ मुक्तुबुङ होइन, खासमा मुक भनेको शक्ति, तो भनेको टेक्नु, पुङ भनेको टेकिएको ठाउँ, शक्तिले टेकेको ठाउँ मुक्तोबुङबाट मुक्तुबुङ चाहिँ भएको हो। त्यो मान्छेले भन्न नजानेर मुक्तोबुङ हुनुपर्ने, मुक्तोबुङ भन्दा भन्दै मुक्तुबुङ भन्या हो भनेर पनि कतिले चाहिँ त्यो तर्क के अरे दिएको। एकजना येवा नै रहेछन् पहिला चाहिँ उनले चाहिँ त्यसरी मुक्तोबुङ शक्तिले टेकेको ठाउँ भएको हुनाले मुक्तोबुङ भन्दा भन्दै मुक्तुबुङ मान्छेले नजानेर त्यसो भन्या हो भन्ने पनि एउटाले कुरा गरे। त्यो चाहिँ मैले राखेको छुइनँ, तर व्याख्यामा तिनीहरू के अरे आउन सक्छ। अब यो केले पो छेलियो। अब यो चाहिँ त्यहाँको अब इतिवृत्तान्त भनौँ न, कथा कहानी भयो यो पहिलेको इतिहास, त्यहाँ भेटिएको किंवदन्तीहरू, कथाहरू। अब सङ्घर्ष समिति, अब यो मुकुमलुङ पुनर्प्राप्तिको पहल अब यो त हामीले हेरिरहेका छौँ होइन। मुकुमलुङ सङ्घर्ष समिति बनिएको छ, केबल कार निर्माण विरुद्ध निर्माण गर्ने भनेर चाहिँ अब सरकार लागि परेको छ। उनीहरूको त जसरी हुन्छ के अरे उनीहरू त उपभोक्ताको हिसाबले हेर्ने हो, के गरेर हुन्छ एउटा नाम गर्ने हो, धर्मको नाम गर्ने हो अनि पैसा कमाउने। अब उनीहरूको यो सांस्कृतिक सम्पदासँग पनि मतलब छैन, प्राकृतिक सम्पदासँग पनि मतलब छैन, जसरी हुन्छ केबल कार बनाउने पैसा कमाउने भन्ने हो। अब मैले अघि भने त्यो पुष्प बरुवाल चाहिँ केपी ओलीको एकदमै प्रिय मान्छे, नजिकको मान्छे रहेछ। केपी ओली चाहिँ 51 सालमा गृहमन्त्री हुँदाखेरि स्वकीय सचिव रहेछ नि त, उसको त पिए रहेछ नि त त्यो पुष्प बरुवाल भन्ने त झापाको, त्यसो रहेछ। अब त्यो हिसाबले पनि उनीहरूको चाहिँ लामो एउटा सम्बन्ध र त्यही सम्बन्धबाट चाहिँ अहिले शक्तिमा भएको बेला चाहिँ घाँडघुडुक केबल कार बनाइहालौँ, निर्माण गरिहालौँ भन्ने उनीहरूको एउटा त्यो उद्देश्य देखिन्छ। अब यो केबल कार निर्माण चाहिँ गरिनुहुन्न भन्ने एउटा सङ्घर्ष भइरहेछ। मुकुमलुङ चाहिँ नाम चाहिँ पुनर्स्थापित गर्नुपर्छ भन्ने कुराहरू भइरहेछ। अब त्यसको लागि चाहिँ अब प्रचार प्रसारहरू, विरोध कार्यक्रमहरू भइराखेको। अनि अस्ति वैशाख 11 गते जुन दिन चाहिँ के भन्छ केबल कार उद्घाटन गर्ने भन्ने एउटा हल्ला आएको थियो प्रधानमन्त्रीको बाहुलीबाट, त्यसलाई चाहिँ अवरोध गर्न भनेर चाहिँ एउटा व्यापक तयारी के अरे भइरहेको थियो। त्यसमा चाहिँ त्यही दिन चाहिँ ल के अरे आए पनि नआए पनि हामीले आफ्नो कार्यक्रम गर्ने भनेपछि त्यो सङ्घर्ष समिति लगायत अरू सङ्घ संस्थाहरूको पहलमा चाहिँ सेक्रेड साइट घोषणा भएको छ। अब यो सेक्रेड साइट घोषणा भएको छ, अब कार्यान्वयन कसरी गर्दै जाने त्यो एक्सर्साइज भइरहेछ। अब युवा अब त्यहाँ त्यो नाम स्थापित गर्ने अनि सेक्रेड साइट घोषणा भयो, अब पवित्र स्थलको रूपमा से मुक्ति भन्ने जुन आएको छ त्यो सेबाटै पवित्र भन्ने अर्थ जोडिन्छ। अनि अब पूजा गर्दाखेरि अब हुन त अब त्यहाँ त हिन्दू तरिकाले त गर्नु भएन। अब युमासँग जोडिने मुकुमलुङ पूजा गर्दा त अब युमा माङको सान्दर्भिकतामा युमा माङसँग चाहिँ जुन जुन कुरा चाहिँ सम्बन्धित हुन्छ त्यसको आधारमा चाहिँ पूजाहरू गरिनुपर्छ र संरचना बनाउँदा पनि त्यसको बेसमा, त्यो बेसमा, युमाको बेसमा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेछ। अब अनि त्यो सांस्कृतिक र प्राकृतिक सम्पदा, अब त्यो मुकुमलुङ क्षेत्र चाहिँ आफैमा प्राकृतिक सम्पदा पनि हो। त्यहाँ चाहिँ अब विविध वनस्पतिहरू छ, त्यहाँ जडीबुटीहरू छ होइन, के अरे मुन्दुममा वर्णन, मुन्दुमको वर्णनमा आउने विभिन्न वनस्पतिहरू, त्यो सँगसँगै त्यहाँ त्यो अपार जल भण्डारहरूलाई चाहिँ त्यसले संरक्षण गरिरहेको छ। मुनि चाहिँ अब खोला नालाहरू छन्, पानीको स्रोतहरू छ, कुवा धारादेखि लिएर सारा कुराहरू मान्छेले चाहिँ जीवन निर्वाह गर्ने चाहिँ दुनियाँ कुराहरू चाहिँ त्यसले संरक्षण गरिरहेको छ। प्राकृतिक हिसाबले पनि त्यो ठाउँमा त्यो के अरे केबल कार बनाइनु हुँदैन। केबल कार बनायो भने चाहिँ अब करिब 12,000 रुख बिरुवा चाहिँ, बोट बिरुवा चाहिँ, रुख चाहिँ काटिने रहेछ त्यहाँ। त्यो गर्दा वातावरण विनाश हुन्छ, पर्यावरण चाहिँ के अरे सन्तुलन बिग्रिन्छ भन्ने हिसाबले पनि त्यो आफैमा प्राकृतिक सम्पदा पनि हो र सांस्कृतिक सम्पदा त हुँदै हो, प्राकृतिक यो दुइटै सम्पदाको चाहिँ संरक्षण हुनुपर्छ भन्ने कुराहरू यो आन्दोलनको क्रममा चाहिँ उठेको छ। किन सरेन? अब यो अस्ति वैशाख 11 गतेको कार्यक्रमको एउटा चाहिँ र्यालीको, विरोध र्यालीको एउटा उ भयो। अब म करिब करिब अन्तिम अन्तिममा पुगेँ। यो अस्ति पुनर्स्थापनाको चाहिँ कार्यक्रमको यो फोटो। अब यहाँ यो सँगै तपाईँको यो गोपीकृष्ण अधिकारीले एउटा पहिला कति सालमा पो, यो 62 सालमा हो कि कति सालमा, यो सानो देखि मैले नै देखिनँ, 62 सालमा चाहिँ रूपरेखा साप्ताहिकमा आर्टिकल छापेको रहेछ। अब त्यहाँ धेरैजनाको लिएको छ, उनले त्यहाँ लेखेकोमा पनि मुकुमलुङै भनेर भनिएको छ। यहाँ स्पेलिङ चाहिँ अलिकति मिस्टेक भए पनि भन्न खोजेको मुकुमलुङ नै हो, मुकुमुलुङ भनेर लेखाएको छ, मुकुमलुङ भन्न खोजेको हो। त्यो के अरे स्पेलिङ चाहिँ नमिले पनि त्यो बुझिन्छ। उनले लेखेको एउटा यो सन्दर्भ सामग्री यो पनि एउटा हो। अनि यो राजेश्वर थापाले चाहिँ तपाईँको पावन पवित्र मुकुमलुङमा भनेर ल्याएको छ। उनले चाहिँ मुकुमलुङमा खालि त्यो उता सावाई पुङ्गेम्बाको श्रीमतीसँग जोडेको छ उनले चाहिँ, त्यही भएर मुकुमलुङमा भन्यो। तर जे होस् मान्छेले मुकुमलुङमा मुकुमलुङ भन्छन् र नै उनले पनि त्यो लेखाएको छन् त्यहाँ, यसरी मुकुमलुङ भन्छ, मुकुमलुङ आदि इत्यादि उनले त्यहाँ लेखाएको छन्। अब यो अर्को चाहिँ यो साथीहरू धेरै हडसन पाण्डुलिपिको कुरा गर्छन्। अब हडसन पाण्डुलिपि अस्ति बैरागी काइलाले चाहिँ फेसबुकमा लेख्नु भएको थियो, यहाँ तल पुछारमा मुकुमलुङ भन्ने यहाँ रहेछ। अब उहाँले पनि मुकुमलुङ यसरी लेखिएको छ, हडसन पाण्डुलिपिमा छ भन्नुभएको छ। अनि हाम्रो अर्जुन मामाले चाहिँ फेरि उता मुक्तिफोमा छ, त्यो चाहिँ श्रीजङ्गाले लेखेकोमा चाहिँ यसरी पाइयो भनेर यो चाहिँ कन्ट्रोभर्सियल छ होइन। र जे होस् अब त्यो पनि होला, त्यो पनि होला, किनभने नाममा विविधता छ भन्ने कुरा स्वीकार गरिसक्यो, स्वीकार गर्नै पर्नेछ, किनभने रियालिटी त्यो हो। त्यसो हुनाले अब मैले चाहिँ मसँग चाहिँ नभएर मैले हेरेको छुइनँ र भएर पनि म चाहिँ अहिले नै पढ्न नसक्ने रहेछु। म चाहिँ अहिलेको पछिल्लो लिपि मात्रै पढ्न अलिक मलाई आउँछ, यो पुरानो लिपि चाहिँ मलाई निकै टाइम लाग्ने रहेछ बुझ्नलाई, म अलिक त्यति बुझ्दिनँ। यसो हेर्दाखेरि त्यति यो पुरानो काइती अक्षर जस्तो लेखिएको रहेछ यो ह्यान्डराइटिङ, मलाई बुझ्न अलिक टाइम लाग्ने रहेछ। मैले यो चाहिँ हेरेको छुइनँ वास्तवमा, यो हडसन पाण्डुलिपि मसँग नभएको हुनाले मैले यो चाहिँ अध्ययन गरेको छुइनँ। जे होस् त्यहाँ पनि मुकुमलुङ रहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अनि अब यहाँ यो मैले फेसबुकमै भेटेको होइन, यो कसले लेखेको, किताबको नाम के हो, यो खोजी गर्दा पनि भेटिनँ मैले, खोजी गर्दा पनि भेटिनँ। र मैले चाहिँ अब आधिकारिक रूपमा पुरै कन्फर्म हुने हिसाबले चाहिँ थाहा नभए पनि हाम्रो डाक्टर रमेश इजमले लेख्नु भएको अरे भन्ने कुरा, लेख्नु भएको हो भन्ने कुरासम्म चाहिँ पाएँ मैले। अब यहाँ चाहिँ तपाईँको यो यहाँ भएको अब यहाँ किताब यो किताबको नाम के हो भन्ने पनि प्रश्न छैन। यहाँ सिरानमा लेखिएको, यहाँ लेखिएको चाहिँ मैले यो अलिक ठुलो बनाएर यहाँ राखेको छु। यहाँ के लेखेको छ भने Folktales from Nepal Himalaya, Namsami Kesami myth and other folktales भनेर यो यहाँनिर लेखिएको छ। अब किताबको नाम पनि यही हो कि भन्ने मेरो एउटा अनुमान हैन। अनि यहाँ 30, यहाँ च्याप्टर होला, यो च्याप्टर नम्बर होला, यो यहाँ पेज नम्बर त यहाँ तल छ, च्याप्टर नम्बर यहाँ the Mukkumlung and सिप भनेर चाहिँ यहाँ शीर्षकै छ। अनि मुकुमलुङ चाहिँ यसरी यसरी यहाँ मुकुमलुङ भनिन्छ भनेर यहाँ चाहिँ फुटनोटमा यहाँ लेखिएको छ। भनेपछि अब यो चाहिँ प्रकाशित सामग्रीहरूमा यो के अरे पाइयो। यो कति सालमा प्रकाशन भएको के हो भन्ने कुरा यो के अरे देखिँदैन। मैले फेसबुकमै भेटेको हुनाले डाउनलोड गरेर राखेको यो चाहिँ बुझ्दाखेरि डाक्टर रमेश इजमको हो, उहाँले चाहिँ लेख्नु भएको हो भन्नेसम्म चाहिँ पाइयो। अब यो किताबको खोजीमा छु म। मोटामोटी अब मुकुमलुङको चाहिँ सन्दर्भमा पाइएको कुराहरू यिनै हुन्। अब अगाडि के गर्दै जाने, कसरी गर्ने भन्ने कुरा त अघि अब मिटिङमा पनि छलफल भएको थियो। अब अझै यो त लामो प्रोसेस जान्छ। अब भन्दै अब यहाँ अरू अरू कुराहरू पनि धेरै छन्। अब मैले चाहिँ मोटामोटी कुराहरू राखेँ। अब चाहिँ नि अब के अरे यो मुकुमलुङको सवालमा हामीले एउटा साझा बुझाइ निर्माण गर्नको लागि साझा के अरे बुझाइ अब सकेसम्म हामीले कोसिस गर्ने हो, नहुन सक्छ। मेरो यो यही मुकुमलुङकै सवालमा स्टडी गर्दा मलाई चाहिँ के लागेको भने हामी चाहिँ आपुङ्गी भनेको साँच्चै हो रहेछ भन्ने नै लाग्यो। किनभने यो मात्रै होइन, मुकुमलुङ त्यो मानाभरा भनेर पेनियरले बनाएको छन्, त्यो मानाभराको नाम पनि विविधता, नाममा पनि विविधता रहेछ। त्यहाँ चाहिँ कुनैले सेवालुङ भन्छ, कुनैले वधिनलुङ भन्छ, कुनैले चाहिँ सेमसेमलुङ भन्छ, कुनैले चाहिँ इङ्लेकी भन्छ, होइन। अब मुन्धुममा यसो यामा फेदाङमारले गर्दा चाहिँ खाम्बोरी इङ्लेखोमा भन्दो रहेछ। गर्दाखेरि यो मुकुमलुङमा जसरी मुकुमलुङको नाममा चाहिँ विविधता छ, पर त्यो सेवालुङ मानाभरा भयो त्यसको पनि रहेछ क्या। उता साबातिरकोले त्यहाँकोलाई सोद्धाखेरि उनीहरूले चाहिँ त्यो सेमसेमलुङ भन्यो। किन सेमसेमलुङ भनेको भन्दाखेरि त्यहाँ पुसबागमा चाहिँ त्यहाँको चिसो हावा आउँछ अरे, साह्रै जाडो हुन्छ र त्यो सेमसेमलुङ भन्यो भनेर त्यो पाइयो। अब जस्टिफिकेसन त्यसरी गर्यो त्यहाँको मान्छे। अब यता यो के अरे तपाईँको फुरुम्बोतिर, लिङ्खिमतिर, तापेथोकतिरकोले चाहिँ सेवालुङ भन्दो रहेछ। फेरि कुनै कुनै किताबमा वधिनलुङ भनेर लेखेको पनि छ। अब वधिनलुङ चाहिँ वधिनलुङ के अरे कुनैले वधिनलुङ चाहिँ यता पाथिभरा भन्ने पनि लेखेको पाइयो। त्यसरी वधिनलुङ भनेको मानाभरा भन्ने पनि पाइयो। अनि इङ्लेकी चाहिँ कसरी भयो भन्ने त्यसको एउटा कथा रहेछ। त्यसो हुनाले त्यो मानाभराको पनि नाम चाहिँ तिन चारवटा पाइयो। अब यता मुकुमलुङको त भद्रगोलै छ। त्यो हिसाबले येवा फेदाङमाले चाहिँ अब गुरुले जे सिकायो शिष्यलाई त्यही कुरा चाहिँ उनले भन्दै त्यो आम पब्लिकमा त्यो फैलिएर पनि गएन। अब येवा फेदाङमा बिचमा मात्रै सीमित रह्यो। अब येवा फेदाङमाले के अरे गर्दै जाँदाखेरि अब एकपछि अर्को गर्दै जाँदाखेरि उनीहरूको बिचमा के अरे सर्दै आयो, आम पब्लिकलाई थाहा हुने भएन। तर आम पब्लिकले बढी प्रयोगमा ल्याउने शब्द चाहिँ पुकार्ने नाम चाहिँ मुकुमलुङ नै रहेछ। अब मुकुमलुङ चाहिँ अलिक व्यापकता र यो केही सन्दर्भ सामग्रीहरू पनि पाइने प्रशस्त रूपमा भन्ने चाहिँ म चाहिँ निचोडमा पुगेँ। र मुकुमलुङको फेरि पनि म फेरि दोहोऱ्याउँछु, मुकुमलुङ भन्नुको पछाडि चाहिँ त्यो शिला ढुङ्गा चाहिँ त्यहाँ शिलामा चाहिँ शक्ति छ, त्यही शिलालाई नै पुजेको हुनाले चाहिँ त्यो मुकुमलुङ भन्न चाहिँ अति सान्दर्भिक छ र त्यही सान्दर्भिक भएको हुनाले नै मान्छेहरूले चाहिँ मुकुमलुङ भनेका हुन् भन्ने म चाहिँ एउटा मेरो चाहिँ अब रिडिङ भनौँ न, म चाहिँ त्यो उसमा निचोडमा पुगेँ। र जसरी मुकुमलुङको नाममा चाहिँ भेराइटी छ, तपाईँको शिवको नाम चाहिँ कुनैले 100वटा, कुनैले चाहिँ 1000वटा भन्दो रहेछ, त्यस्तो भेराइटी चाहिँ हुँदो रहेछ। अब त्योसँग पनि पाठ लिँदै हामीले चाहिँ अब साझा बुझाइ चाहिँ निर्माण गरौँ भन्ने कुरा राख्दै मैले चाहिँ आफ्नो कुरा चाहिँ अहिलेलाई यति राखेँ। हस्, सेवारो।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।